कथा निसाफ। एकपटक एकजना गरिब मान्छे आफन्तीलाई भेट्न आयो र विनम्र भई भन्यो, नसरुद्दिन भाइ, मलाई तपाईको मद्दत चाहिएको छ, तर मलाई थाहा छैन तपाई मलाई मद्दत गर्नुहुन्छ कि हुन्न। आफ्ना छिमेकीलाई मद्दत गर्नु मेरो कर्तव्य हो र यस्तो मद्दत गर्न पाउँदा मलाई आनन्दको अनुभव पनि हुन्छ। भन्नुहोस् न, के मद्दत गरौँ? आफन्तीले सोध्यो। लामो सास तान्दै त्यो मान्छेले भन्यो, हामी गरिब मान्छेका लागि जीवन त्यति सरल छैन। हिजो एक दिन म परको रेस्टुराँको ढोका अगाडि उभिएको थिएँ। त्यो रेस्टुराँको खानाको बासना मैले सुँघेकाले त्यो रेस्टुराँको मालिकले बासनाको पैसा तिर भन्यो। स्वाभाविक रूपले मैले एक पैसा पनि तिरिन र मलाई काजीका अघिल्तिर उपस्थित गराइयो। आज मलाई सजाय सुनाइनेछ। यस काममा तपाईले मलाई मद्दत गर्नुहुन्छ कि? मेरो बचाउका लागि केही उपाय गरिदिनुस् न। आफन्तीले सहमतिमा हुन्छ भन्यो र त्यो गरिब मान्छेसँग काजीको अदालतमा गयो। रेस्टुराँको मालिक पहिले नै पुगिसकेको थियो र आनन्दपूर्वक काजीसँग कुराकानी गरिरहेको थियो। अभियुक्तलाई देख्ने बित्तिकै काजीले मनको भाव परिवर्तन गर्यो र उसलाई हकार पकार गर्न थाल्यो। निर्लज्ज बदमास, तैँले उहाँ साहेबलाई चिनेको छस्? रेस्टुराँको परिकारको बासना सुँघेर त्यसको पैसा अझसम्म तिरेको छैनस्? कति तिर्नुपर्ने हो तुरन्त तिरिहाल। यस्तो पीरले त तपाई चाँडै बिरामी पर्नुहोला साहेब। अगाडि बढ्दै आफन्तीले पहिले काजीलाई प्रणाम गर्यो र भन्यो, यी गरिब मान्छे मेरा ठुल्दै हुनुहुन्छ, उहाँसँग एक पैसा पनि छैन, त्यसैले उहाँले तिर्नुपर्ने रकम कति हो म तिर्नेछु। आफन्तीले आफ्नो पटुकाबाट तामाको पैसा भएको एउटा थैलो निकाल्यो। त्यस थैलीलाई रेस्टुराँ मालिकको कान नजिक लग्यो र छनछन आवाज आउने गरी हल्लायो। यी आवाज सुन्दै हुनुहुन्छ? उसले सोध्यो। अँ, राम्रै सुन्दैछु, मालिकले जवाफ दियो। ल भयो, अब तपाईको रकम चुक्ता भयो। मेरा दाजुले तपाईको रेस्टुराँको बासना सुन्नुभयो र तपाईले उहाँको पैसाको छनछन आवाज पनि सुन्नुभयो। यति भनी आफन्ती त्यो गरिब छिमेकीको पाखुरा समातेर त्यहाँबाट हिँड्यो। कथा सन्देश, निसाफ जस्तालाई त्यस्तै। धन्यवाद।